विश्वबिधालय अनुदान आयोगका 9 जना कर्मचारी सोमबार मात्रै भियतनाम गए। उनीहरूको भ्रमण समय 7 दिनको रहेको छ। विदेश भ्रमण जानुपर्दा विश्वबिधालय अनुदान आयोगका नियम अनुसार पदाधिकारीहरूले जाने देश भनेको सार्क राष्ट्रहरू, साउथ एसिया र चीन मात्र रहेका छन्। त्यसमाथि पनि विदेश जानुअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति लिनुपर्ने प्रावधान छ। नियम विपरीत कर्मचारी विदेशिँदा कार्यालयमा मंगलबार 2-4 जना मात्र उपस्थित थिए। भियतनामको टोलीमा आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारी सहित केदार प्रसाद आचार्य, राममणि गौतम, डम्बरलाल श्रेष्ठ, उषा खकुर्याल, कपिल रिसाल, दुलराज चिमोरिया, विरोध भट्टराई, उषा पोखरेल र शिक्षा मन्त्रालयका उपसचिव रमेश मैनाली रहेका छन्। अधिकृत रमेश प्रसाद अधिकारी आन्तरिक कारबाहीमा परेकाले भ्रमणमा सहभागी हुन पाएनन्। आयोग प्रमुख सहित अन्य कर्मचारी पनि चीन जाँदैछन्। चीन जाने टोलीमा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीम सुवेदी, बोर्ड सदस्यहरू गोविन्द आचार्य, विकास अधिकारी, चन्द्रकला घिमिरे र पीके झा, आयोगका पदेन सदस्य त्रिभुवन विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकाल छन्। आयोगका कर्मचारी देवेन्द्र रावल पनि टोलीमा परेका छन्। विश्वबिधालय अनुदान आयोगका अध्यक्ष भीम सुवेदीले भ्रमणको उद्देश्य उच्च शिक्षाका कार्यक्रम, गुणस्तर र प्रविधि भएकोले भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए।
अनुदान आयोगको आफ्नो वार्षिक कार्यक्रम छ, नीति कार्यक्रमहरू हुन्छ अनि प्रत्येक वर्ष हाम्रो बजेट पारित भए हुन्छ र प्रत्येक वर्ष हाम्रा विभिन्न किसिमका भ्रमणहरू, सम्मेलनहरू यिनीहरूमा हामीले थुप्रै विश्वविद्यालयका प्राध्यापकहरूलाई, कर्मचारी, विशेष गरी प्राध्यापकहरूलाई हामीले अध्ययन भ्रमणमा पठाउँछौँ। त्यसको साथसाथै इन्टरनेसनल कन्फरेन्सहरूमा पनि जानुहुन्छ उहाँहरूलाई। त्यस्तै हाम्रो यो शैक्षिक अध्ययन भ्रमण भन्ने पनि हुन्छ।
उनले शिक्षा मन्त्रालयबाट विदेश भ्रमण सम्बन्धी सम्पूर्ण स्वीकृति लिएको दावी समेत गरेका छन्। उनले भ्रमण विश्वबिधालय अनुदान आयोगको कार्यक्रम अन्तर्गत नै परेकोले असारे नभएको तर संयोग मात्र असार परेको दावी गरेका छन्।
असारै भए जस्तो देखियो होला, तर हाम्रो यी नितान्त वार्षिक कार्यक्रमभित्रका हुन्, बजेटेड छन् यिनीहरू। यहाँ कुनै नयाँ कोही रकमान्तरका कुराहरू पनि छैनन् र त्यो मात्रै होइन, हामीले यस्तो भ्रमणहरू गर्नुपर्ने अवस्थामा हामी शिक्षा मन्त्रालयबाट यसको स्वीकृति लिन्छौँ। यी हामीले यो जति पनि छन् यी जम्मै कुराहरू हामीले मन्त्रालयबाट स्वीकृति लिएर गरेका छौँ।
अधिकारीहरूले जे दावी गरे पनि असारमै हुने विदेश यात्राको लर्कोले आम तवरमा गम्भीर प्रश्न उठ्ने गरेको छ। क्यामेरामा डेभिड राईका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।